यो देशको माटोलाई छोएर कसम खान्छु कि म है माटो कति राम्रो, माटोको कथा, माटोको व्यथा, हैन, माटोको कहानी र गाथा, कथा र गाथा भनौँ न है। भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ। यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, ज्ञान चामलिङ सर र दुर्गा सरलाई मैले प्रतिनिधिगत हिसाबले बोलाएँ, प्रतिनिधिमूलक बोलाएँ। यहाँ त यति मात्रै चाहिँ होइन फेरि लाई चाहिँ हाम्रो IT डिपार्टमेन्टको चिफको रूपमा मैले उहाँलाई प्रस्ताव गर्न चाहन्छु। तपाईँहरूले अनुमोदन गरिदिनु होला प्लिज। उहाँले हाम्रो चाहिँ यो धरान लगायतका सबै कुराको लागि आइटीमा दखल राख्ने Subhash Pardewa Dharan 10। Yes, he is the man I like, he is the man I like. ताली बजाइदिनु होला, उहाँको एक्स्ट्रा श्रमदान छ यहाँनिर गीत गाएर खतरा मनोरञ्जन गर्नुहुन्छ। र हामी धरान उपमहानगरपालिका श्रमदाता कलाकार समिति पनि बनाउनेछौँ, उहाँको संयोजकत्वमा बनाउनेछौँ है। उहाँले हामीलाई हौसला प्रदान गरिराख्नुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। हामीले के अरे नृत्य हेऱ्यौँ, यो अब यो हचपच भइरहेको छ, घोषक उहाँ घरिको आएर बोल्ने, घरिको आएर बोल्ने होइन, यस्तै हो हाम्रो। सबैजना एकछिन शान्त भएर बसिदिनु होला। अब हामी केही समय पछाडि सबै कुरा कार्यक्रमहरू हाम्रो सकिनेछ। मैले हाम्रो दुर्गाजी र ज्ञान चामलिङलाई बोलाएँ यता। दुर्गा र ज्ञान चामलिङ हुनुहुन्छ, खटिराख्नु भयो होला। ज्ञान चामलिङ र दुर्गा लिम्बू दुईजना, उहाँहरूलाई यता मैले बोलाउन चाहेँ, यता आइदिनुहोस् प्लिज। र उता उभिराख्नेहरू यता आउँदा हुन्छ, यता कुर्सी छ, उभिराख्नेहरू यता आउँदा हुन्छ, ऊ कुर्सी छ। बाहिरबाट हेर्नुहुनेहरू पनि यता आउँदा हुन्छ है, कुर्सी छ। यता यो के अरे चियाहरू पनि होला, उता के छ। र अरू भोलुन्टियर साथीहरू, भोलुन्टियर्स भन्ने बित्तिकै हामी श्रमदाता भन्ने बित्तिकै आफै भोलुन्टियर भइहाल्यो। पुरानो श्रमदाता छ भने सबै म्यानेज गर्नु होला प्लिज। माथि गेटतिर कता छ के छ होइन, मान्छेहरू माथि पर घाम लागिराखेको छ, यता हलभित्र आउँदा पनि हुन्छ, हलभित्र आउँदा पनि हुन्छ। र मलाई लाग्छ त्यो लिस्ट बनिसक्यो भन्ने लाग्छ मलाई होइन, नाम चिनिसकिएन। ल ल धन्यवाद छ। र हाम्रो ज्ञान चामलिङ सर र दुर्गा सरलाई मैले प्रतिनिधिगत हिसाबले बोलाएँ, प्रतिनिधिमूलक बोलाएँ। यहाँ त यति मात्रै चाहिँ होइन फेरि मैले फेरि पनि भने सबै मान्छेलाई बोलाउँदा यहाँ हामी कता कता खटिराखेका छौँ, टाइम पनि लाग्छ, हामीसँग नभएको भनेको समय नै हो होइन। त्यसले गर्दाखेरि मैले सबैलाई बोलाउन भ्याइनँ, माफी चाहन्छु। क्युआरटी टिम होइन, क्विक रेस्पोन्स टिम को अगुवाई गर्नुहुने हाम्रो ज्ञान चामलिङ सर, उहाँलाई जोरदार ताली बजाएर हामीले धन्यवाद दियौँ। मैले फेरि पनि भने उहाँ एक्लैले चाहिँ होइन है, तर उहाँको टिम छ, उहाँहरूको टिम छ, उहाँले तपाईँको चाहिँ धेरै दुःख गरिराख्नु भएको छ होइन, यो प्रचार प्रसारदेखि लिएर हरेक कुरामा दुःख गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सेकेन्ड इन्चार्ज है, इन्चार्ज चाहिँ उहाँ हुनुभयो, सेकेन्ड इन्चार्ज हाम्रो दुर्गा राई, हाम्रो सर उतापट्टि देब्रेपट्टि उभिराख्नुहुने हाम्रो सरलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ। र म प्रस्ताव गर्न चाहन्छु हाम्रो श्रम संस्कृति होइन तपाईँको चाहिँ पार्टीको उहाँहरू सदस्य त हुँदै हो, साथै उहाँलाई एउटा मैले एक्स्ट्रा जिम्मेवारी मैले दिएँ। स्वास्थ्य र सुरक्षा विभागको संयोजकको रूपमा पनि यहाँ मैले ज्ञान चामलिङज्यूलाई अनुरोध गर्न चाहेँ। स्वीकार छ भने हाँसिदिनु होला है। र मैले यता दुर्गाजीलाई सहसंयोजकको रूपमा मैले चाहिँ अनुरोध गर्न चाहेँ र अनुमोदन गरिदिनका लागि अनुरोध गर्न चाहेँ। र उहाँहरूले ओभरअल हाम्रो चाहिँ श्रमदान अभियानको सेक्युरिटीको कुराहरूदेखि लिएर नगरको सेक्युरिटीको कुरामा पनि हाम्रो चाहिँ यो पार्टीको भूमिका रहनुपर्छ है। त्यसो भएको कारणले उहाँहरूले अरू थुप्रै छ उहाँको टिम, उहाँहरूलाई चाहिँ ह्यान्डल गर्नुहुनेछ भन्न चाहन्छु। र उहाँहरूलाई पनि खदा लगाइदिनुपर्छ होला। खदा हामीले धराने खदा बनाएको छ कि छैन? ल, तपाईँको स्वयंसेविकाहरूलाई म अनुरोध गर्न चाहन्छु। र यतापट्टि हाम्रो त्यही हो, अब होइन गरिबको उत्थान गर्नका लागि बनेको पार्टी, यो देशको अभाव र गरिबीलाई हटाउनका लागि बनेको पार्टी, यो देशको माटोलाई पसिनालाई सिंचित गर्नुपर्छ भनेर बनेको पार्टी, त्यस्तो पार्टीको एउटा महान श्रमदाता तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम नगरी देश बन्दैन भन्ने हाम्रो निचोड हो। हजारचोटि भन्दाखेरि पनि त्यही कुरा हुन्छ, देश बन्छ त सिर्फ पसिनाले बन्छ है, देश बन्छ त सिर्फ पसिनाले बन्छ। पसिना चुहाउनु भयो भने बल्ल त्यहाँबाट तपाईँको चाहिँ नि केही कुरा उम्रने हो, फुल्ने र फल्ने हो। यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु यो कुरामा। र यस्तो एउटा तपाईँको चाहिँ नि गरिब दुखीको उत्थान गर्ने पार्टी, गरिब दुखीकै पार्टी। देश आफै गरिब छ, किन छ देश भन्दाखेरि गरिब 30 खर्ब जति ऋण लिएर चलिरहेको देश हो। कर्मचारीलाई तलब खुवाउनका लागि विदेशी ऋण लिनुपर्ने तपाईँको चाहिँ देश हो यो। विदेशी ऋणको ब्याज तिर्नका लागि एउटा देशबाट ल्याएको ऋणको ब्याज तिर्नका लागि अर्को देशबाट ऋण लिएर तपाईँको ब्याज तिर्नुपर्ने बाध्यता भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक उन्नति भएको छैन यो देशमा। त्यो उन्नति गर्नका लागि तपाईँ हामीले काम गर्नुपर्छ। त्यो काम गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ? यो समिति के के भन्ने त्यो त औपचारिकता मात्रै हो। सबभन्दा ठुलो तपाईँको चाहिँ काम त फिल्डमा हुन्छ, हाम्रो फिल्डमा। यस्तो खालको छैन एउटा पार्टीको खाजा पनि छ त्यहाँ, तर मासु छैन, मासु छैन है। चना र चिउरा खोर्सानी चाहिँ निकै देख्छु, बगरमा रोपेर हो कि भनेर भन्नु नमिलेको, कहीँ कतैबाट किनेकै होला त्यो खोर्सानी पनि हाम्रो होइन। यस्तो पो छ त नाम, अब फेरि त्यो भन्न मिल्दैन। जे होस्, नालायकको देश भएको छ हाम्रो है। त्यो खोर्सानीसम्म पनि हामीले चाहिँ आफ्नो उत्पादन गर्न सक्दैनौँ भनेपछि धिक्कारको जुनी नै हो नि अन्त, होइन र? तपाईँ हामीले खाने खोर्सानी हामी आफैले फलाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। खोर्सानी चाहिँ धेरै हाल्नु भएको रहेछ, त्यस्तो पिरो पिरै भए पनि होइन तपाईँहरूले त्यहाँनिर गएर नलजाइकन खाइदिनु होला प्लिज, होइन? चिया तपाईँको चाहिँ खाइदिनु होला। सम्पूर्ण बाहिर बस्नुहुनेहरू के अरे महानुभावहरूलाई पनि भन्न चाहन्छु, असुविधा भयो तर यस्तै छ है, हाम्रो यस्तै छ। त्यसले गर्दाखेरि यतिमै तपाईँ हामीले मन बुझाउनु पर्ने पनि हुन्छ। दुःख गर्न बनेको पार्टीमा सुख भोग हुँदैन है। रुस्रे र फुस्रे असिन र पसिन हिलो हिलो हामी हिँड्छौँ, हिँड्नुपर्छ यो देशलाई बनाउनका लागि, त्यो भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। दुईजना तपाईँ जान सक्नुहुन्छ, धन्यवाद दिउँ उहाँहरू दुवैजनालाई प्लिज धन्यवाद दिन चाहन्छु। अब हामीले निर्वाचन आयोगमा प्रस्ताव गरेको चुनाव चिन्ह त्यो हो है, त्यही फाइनल हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। चुनाव चिन्ह कस्तो लाग्छ? करुण भाइ कता जानुभयो? करुण भाइ हुनुहुन्छ?
छैन, यतै बिजी हुनुहुन्छ होला। त्यो माथिल्लोपट्टिको दाहिने हात चाहिँ उ गरिदियो भने स्टोरी मात्रै झन् राम्रो देखिन्छ, केही छैन त्यो है। माटो कति राम्रो, माटोको कथा, माटोको व्यथा होइन, माटोको कहानी र गाथा, कथा र गाथा भनौँ न, त्यो गाउनुपर्छ। मलाई आशा छ अब पनि राम्रो खालको गीत लिएर चाहिँ हाम्रो सुभाष बलदेव आउँदै हुनुहुन्छ होला। ताली बजाएर एकचोटि हामी सबैले होइन धन्यवाद ज्ञापन गरौँ उहाँलाई। अग्रिम फेरि एकछिन धन्यवाद दिन्छु।
छ। धरान वडा नम्बर 3 र वडा नम्बर 4 को कोही हाम्रो महिला दिदीबहिनी तथा हाम्रो दाजुभाइ कोही भोलिन्टियर आउनु पर्यो अलिकति। धरान 3 र धरान 4, 3, 4 र 7 को कोही भोलिन्टियर हुन्छ आउनु होला प्लिज।
त्यसमा मलाई लाग्छ रेजिडेन्टल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ, हामी यहाँ विभिन्न लेभलका मान्छेहरू है, कोही
थुप्रो पढेको मान्छे पनि छौँ यहाँ, कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुने, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी त्यो बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुने र त्यसलाई सिरियसली कार्य समितिले लिने। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेज गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई सङ्गठनलाई सञ्चालन गर्ने कुरामा जानकारी गराउँछौँ। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु, अल्छी लाग्यो होला, एउटा गीत गाउने के गर्नु, अल्छी लाग्छ भनेर अल्छी लागेको छैन होला। अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ। कति चुनाव हुन्छ यहाँ हाम्रो पार्टीभित्र चुनाव हुन्छ होइन, कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग होइन, कसरी हामी स्वास्थ्य श्रमदाता बन्न सक्छौँ है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो खाने कि पानी पो खाने कि होइन, हो कि हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। यो हामी यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ है। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है, हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्नु खोज्नुहुन्छ, म कतिजनासँग भेटेको है। कहिलेकाहीँ फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कति लाग्छ हो है। अब खिच्नेको लागि त एउटा फोटो, तर यहाँनिर सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ, नरिसाउनु होला, म ठुलो मान्छे होइन, ठुलो भएको पनि होइन, तर श्रमदानको दिन चाहिँ फोटो खिच्नु नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्नु भनेर होइन। अब 1000जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ फोटो हेर्छ हो होइन। अरू जस्तो फोटो खिच्नलाई शौकिन मान्छे होइन म, त्यसो भने त यस्तो हुँदैन थिएन है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु भने श्रमबारको दिन श्रमदानको तर बेलुका हानिरहेको हुन्छ, यता हेर्नु भने श्रमदानको मार्ने भन्नुहुन्छ। अब के हो, त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पऱ्यो भने मेरो कति समय हो भन्नु, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु है। रुखो रुखो खालको छु है। अब त्यो त के गर्नु, चेन्ज चेन्ज हुँदैन, त्यो चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झाउन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदछ भन्नुहुन्छ। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन्छ, त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको भनेको तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ। माफी चाहन्छु। त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान, मैले भनेको छु यहाँ जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेख्नु होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिँदा पनि हुन्छ, त्यहाँ भोलिन्टियरहरूलाई त्यो खाता मिलाउनका लागि मिलाउन गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ, नगरसभा भन्दै रहेछु कार्य समिति हुन त निकै ठुलो घर जस्तो छ, तर त्यतिको बनाउने छ र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ, सुभाष बर्देवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष बर्देवा उहाँ अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ है, र मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर हरेक दुःखको साथी हो। तर दुःखको साथीलाई मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है भनेसम्म फेरि फेसबुकमा मान्छे त्यस्तै आएको छैन भन्ने खालको चाहिँ आएको छैन। फेरि बुझ्नुहुन्छ परिपक्व मान्छे है, र उहाँलाई मैले चाहिँ होइन यो समय दिएँ। उहाँको एउटा गीत, त्यो गीत चाहिँ मैले लेखेको र मैले नै कम्पोज गरेको, सङ्गीत पनि मेरै हो, स्वर चाहिँ उहाँको स्वरमा हामीले रेकर्ड गरेका छौँ। के गीत हो त्यो चाहिँ उहाँले गाइदिनुहुन्छ है। धन्यवाद। ताली बजाएर एकचोटि स्वागत गरौँ। सुभाष बर्देवालाई धरान 10 उहाँको।
नमस्ते सम्पूर्णमा। म मेयर साहबको एकै कुरालाई भनिदिनै पर्दो रहेछ। यो हामीले उपनिर्वाचनको बेला रेकर्ड गराएको गीत आज चाहिँ यो सभा देख्दाखेरि हाम्रो एकताको खाँचो छ, गीतको बोल्ने एकता, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। हुन्छ सर,
सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँ नाम वाचन गर्छु र नाम वाचन गरेको मान्छेहरू होइन यता आउनुभन्दा अटिँदैन होला, जस यतातिर उभिँदै गर्नु होला है त। र यहाँहरू सबैजनालाई जोरदार ताली बजाएर धन्यवाद भन्न चाहन्छु। म आफैले पनि ताली बजाएर धन्यवाद भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। र मैले सुरु गरेँ, हामीलाई 122 जना सदस्यहरू चाहिएको हो र मैले यहाँ नाम वाचन गर्दै जान्छु, तपाईँहरू त्यहाँ तयारी अवस्थामा हुँदै गर्नुहोला। र त्योभन्दा अगाडि मैले हाम्रो अब थुप्रै कुराहरू चाहिन्छ, त्यसले गर्दाखेरि नगर समितिलाई सहयोग गर्नका लागि हाम्रो चाहिँ करुण भाइ है। करुण बारासिंगे राई हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो IT डिपार्टमेन्टको चिफको रूपमा मैले उहाँलाई प्रस्ताव गर्न चाहन्छु। तपाईँहरूले अनुमोदन गरिदिनु होला प्लिज। उहाँले हाम्रो चाहिँ यो धरान लगायत चाहिँ सबै कुराको लागि आइटीमा दखल राख्ने एउटा अत्यन्तै जुझारु युवा हुनुहुन्छ। उहाँको अरू पनि जिम्मेवारी हुन्छ, प्लस एउटा अर्को पनि भारी लगाइदिएछ, दुईटा औजार दिएको मलाई आजकल। र त्यसै गरी मैले यहाँलाई एनाउन्स गर्दै बोलाउने नै छु। र कृष्ण राई धरान 11 कहाँ हुनुहुन्छ? हात उठाइदिनु होला, उठिदिनु होला प्लिज। कृष्ण राई धरान 11 उहाँ सदस्य हुनुहुन्छ। गीता जिमी धरान 11 उहाँ सदस्य हुनुहुन्छ। सुनिता गुरुङ धरान 16 कहाँ हुनुहुन्छ? नाम लेखाउने मान्छेहरू रहनु होला प्लिज, रहिदिनु होला। अरू सबै रहनुपर्छ, नाम लेखाउने मान्छे मात्रै होइन, अरू पनि रहनुपर्छ है। पञ्चमाया तामाङ धरान 16, हार्दिक धन्यवाद दिन चाहन्छु। जति अटिन्छ यहाँ उभिने, नउठेको तल उभिने है। भीममाया राई धरान 17, भीममाया राई आइदिनु होला प्लिज म्याम, धन्यवाद है। हामी सबैजना एउटै हो है, सदस्य पनि अध्यक्ष नै हो, अध्यक्ष पनि सदस्य नै हो। यो त्यसरी ठुलो तपाईँको चाहिँ नै होइन, यो त्यो भन्ने होइन, त्यसरी त्यो गर्ने कुरा हो। त्यसले गर्दाखेरि हामी अलिक फरक खालको छौँ, तर एउटा विधिमा छिर्नुपर्ने भएकोले। धरान 18बाट सुदर्शन लिम्बू, उहाँलाई वैकल्पिक रूपमा राख्नुपर्छ होला। रसिक फेबे उहाँलाई पनि वैकल्पिक रूपमा राख्नुपर्छ होला, कारण भएको कारण गर्दा उहाँले पनि आइदिनु होला आउन चाहिँ। चन्द्रकला राई धरान 15, चन्द्रकला राई धरान 15, Subhash Pardewa Dharan 10। Yes, he is the man I like, he is the man I like. ताली बजाइदिनु होला, उहाँको एक्स्ट्रा श्रमदान छ यहाँनिर गीत गाएर खतरा मनोरञ्जन गर्नुहुन्छ। र हामी धरान उपमहानगरपालिका श्रमदाता कलाकार समिति पनि बनाउनेछौँ, उहाँको संयोजकत्वमा बनाउनेछौँ है। कलाकारहरूलाई उहाँले समेट्नुहुन्छ। गीत सङ्गीत यस्तो दामी दामी आउँछ कि मैले भ्याउँदिनँ र क्या, मैले भ्याउने भए म सबै गाइहाल्थेँ। हामी कहिलेकाहीँ यसो होइन जोक गर्ने बानी पनि छ मेरो, नरिसाउनु होला। र हाम्रो चाहिँ नि सुभाष पर्देवाज्यूको लागि जोरदार ताली बजाइदिउँ फेरि पनि एकचोटि, फेरि एउटा अर्को पनि भारी बोकाएको रे। धरान 11बाट अमर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु। अत्यन्तै अगुवा मान्छे उहाँ है, अत्यन्तै सिनियर श्रमदाता पनि हो अमर श्रेष्ठ हुनुहुन्छ। ए यता आइदिनु पर्यो, यो चाहिँ आउनै पर्ने भयो, अघि जस्तो होइन, अब चाहिँ आउनै पर्छ है। त्यसै गरी रामकुमारी राई धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गरेँ प्लिज स्टेजमा आइदिनु होला। अटिन्जेल बसौँ नभए कुन्जेल बसौँ, अनि भुइँमा बस्नुपर्छ। हामी एकछिन शपथ ग्रहण गर्छौँ, शपथ ग्रहणसम्म हामी बस्नेछौँ सबैजना। म अनुरोध गर्न चाहन्छु सबैलाई। त्यसै गरी प्रेम राईमाझी धरान 13बाट हुनुहुन्छ है, प्रेम राईमाझी सरलाई अनुरोध गर्न चाहन्छु। ताली बजाइरहनु होला, अल्छी लाग्यो होइन, अल्छी लाग्दा चाहिँ म चाहिँ ताली बजाउँछु क्या, केही न केही गरि नै राख्न मन लाग्छ, केही त नाचिरहनु पर्छ। धरान 8बाट कृष्ण कुमार राई हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ प्लिज आइदिनु होला। त्यसै गरी धरान के अरे कृष्ण कुमार राई हुनुहुन्छ, कालुमान राई धरान 11बाट आइदिनु होला प्लिज। दिनेश राई धरान 11बाट, दिनेश राई, निदेश राई, सरी प्रोनाउन्सिएसन रङ भयो, सरी। निदेश राई धरान 11 हुनुहुन्छ। प्रीतिमान राई धरान 11, प्रीतिमान राई। राजकुमार श्रेष्ठ धरान 1, उहाँ अत्यन्तै पुरानो श्रमदाता, मलाई सङ्घर्षको समयदेखि सघाइराख्नुहुने धेरै धेरै राम्रो इमान्दार मान्छे। उहाँको प्रशंसामा मैले एउटा गीतै गाउँदा पनि होइन पुग्दैन, त्यस्तो एउटा गोल्डन मान्छे है, अत्यन्तै मिजासिलो, कहिले नरिसाउने। ल राजकुमार श्रेष्ठज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। धरान 5बाट सूर्य राई हुनुहुन्छ, मलाई लाग्छ is a dancer, he is the dancer who entertained us before. Surya Rai हुनुहुन्छ? हुनुहुन्छ भने आइदिनुहोस् प्लिज। सूर्य राई। त्यसै गरी ललित जङ खिमदुङ धरान 15बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ आइदिनु होला प्लिज। धन्यवाद। उहाँ पनि अत्यन्तै मेहनती है, म देख्छु त्यहाँ श्रमदानमा खतरा खालको। मणिराज राई धरान 5बाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। इन्द्र राई धरान 11बाट हुनुहुन्छ, मलाई लाग्छ उहाँ त्यहाँ अगुवाई गर्दै हुनुहुन्छ। इन्द्र राई उहाँ नै हुनुहुन्छ जस्तो लागेको छ। इन्द्र राई धरान 11, ल आउनुहोस्, welcome, happy to welcome you, thank you. ल अगाडि बस्नु होला है, भाँचिँदैन होला नि, भरे भाँच्यो भने फेरि। धरान 5बाट जितन राई हुनुहुन्छ, उहाँलाई मैले आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यस, उहाँ पनि अत्यन्तै धेरै आँट पारको लिड गर्नुहुन्छ, तपाईँहरूलाई धन्यवाद छ। सबैजनालाई देश बनाउने अभियानमा जोड्न पाउँदा अत्यन्तै हर्षित छु म आज है। सबैजना बसिदिनु होला प्लिज। अब यो सकिसकेपछि हामी शपथ ग्रहण गर्छौँ, त्यस पछाडि हामी सबै आफ्नो घर जान्छौँ है। यो ऐतिहासिक पल हामीले छोड्नु हुँदैन है, शपथ ग्रहण गर्नुपर्छ हामीले माटो छोएर फेरि है। त्यहाँनिर खन्दै पनि गर्नु, त्यहाँ खन्दै गर्नु माटो निकाल्नुपर्छ है। त्यहाँ खन्दै गर्नु कोही श्रमदाताले प्लिज। जहाँ गयो माटोकै कुरा, जहाँ गयो देशकै कुरा, जहाँ गयो भूगोलकै कुरा, जहाँ गयो उत्पादनकै कुरा, जहाँ गयो निर्माणकै कुरा, जहाँ गयो समृद्धिकै कुरा, जहाँ गयो सुख र खुसीकै कुरा, शान्तिको कुरा, त्यो कुरा फैलाउने महान अभियन्ताहरू हो तपाईँहरू, चान्चुने मान्छे होइन है, म त्यो भन्न चाहन्छु। त्यसै गरी सङ्गीता राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई मैले welcome गर्न चाहेँ, स्वागत गर्न चाहेँ। सङ्गीता राई धन्यवाद। निर्मला लिम्बू धरान 13बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहेँ। निर्मला लिम्बू धरान 13 आइदिनु होला प्लिज। सरिता रहेछ, म माफी चाहन्छु। निर्मला लिम्बू धरान 13। विमला योङयाङ लिम्बू धरान 5बाट हुनुहुन्छ, उहाँलाई पनि मैले धन्यवाद सहित स्वागत गर्न चाहेँ। उठिदिनु होला, हुनुहुन्न? धन्यवाद दिन चाहन्छु। सबैले जोरदार ताली बजाउनु, श्रम गरिरहनुपर्छ, ताली बजाउनु नै श्रमदानै हो। कर्ण तामाङ धरान 8बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। कर्ण तामाङ धरान 8बाट हुनुहुन्छ। दुर्गादेवी राई धरान 8बाट हुनुहुन्छ, उहाँ पनि मलाई लाग्छ पुरानो श्रमदाता हुनुहुन्छ। दुर्गादेवी राई धरान 8 हुनुहुन्छ भने सबैजना आउनुहोला। त्यसै गरी धरान 8बाट प्रेम तामाङज्यूलाई मैले अनुरोध गर्न चाहेँ। प्रेम तामाङज्यू कृपया अगाडि आइदिनु होला।
तिलक बहादुर राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ, सबैजना आइदिनु होला प्लिज। समला राई धरान 11बाट हुनुहुन्छ, उहाँ आफ्नो खदा आफै लाउनु होला, होइन दुर्गाले लगाइदिनु उहाँलाई। एक एक मुठी लाउनु। त्यसै गरी गोविन्द श्रेष्ठ धरान 17बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ हाम्रो अग्रज आदरणीय दाई है, सधैँभरि उपस्थित हुनुहुन्छ, उहाँले हामीलाई हौसला प्रदान गरिराख्नुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। गोविन्द श्रेष्ठ दादा बाहिर हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ भन्ने छ। युवाहरू पछाडि स्वयंसेवकहरू खट्नु होला, अगाडि के अरे बाहिरतिर असुविधा केही भएको छ भने भन्नुहोला। सबैजना अन्तिम समय अब धेरै छैन, 15-20 मिनटमा हामी सक्छौँ, त्यतिन्जेल बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। धरान 17बाट सन्तोष लिम्बू हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद सहित स्वागत गर्न चाहेँ। Yes, he is the man है, उहाँ अत्यन्तै राम्रो नाच्नुहुन्छ है। हाम्रो सूर्यजी र हाम्रो तपाईँको सन्तोषजी दुईजना खतरा डान्सर हाम्रो है। मेघराज तामाङ धरान 8बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ, हार्दिक अनुरोध गर्न चाहेँ, प्लिज आउनुहोला मेघराज तामाङ। त्यसै गरी बलबहादुर तामाङ हुनुहुन्छ 16बाट, धरान 16बाट, उहाँलाई मैले स्वागत गर्न चाहेँ। खगेन्द्र लिम्बू धरान 16बाट, उहाँलाई पनि मैले सहयोग के अरे स्वागत गर्न चाहेँ। कल्पना राई धरान 11 उठिदिनु होला, उहाँ धरान 11 कल्पना राई। दुर्गा राई धरान 11, उहाँलाई वैकल्पिकमा राख्नुपर्छ। दुर्गा र कल्पना भन्ने मलाई जहाँसम्म लाग्छ उहाँहरू वैकल्पिकमा रहनुहुनेछ। त्यसै गरी युवराज श्रेष्ठ धरान 15बाट हुनुहुन्छ, उहाँलाई मैले आउनको लागि अनुरोध गर्न चाहन्छु। सपना राई धरान 11बाट हुनुहुन्छ, अत्यन्तै सक्रिय श्रमदाता, उहाँलाई जति नै प्रशंसा गर्दा पनि कम नै हुने अत्यन्तै नियमित श्रमदाता सपना राई। त्यसै गरी बबिता राई धरान 1बाट हुनुहुन्छ, धरान 1बाट बबिता राई आउनुहोला प्लिज, कता हुनुहुन्छ? जसको नाम मैले यहाँ भन्छु आइदिनु होला, यहाँ हुनुहुन्छ नै पक्कै मलाई लाग्छ। मनिष लिम्बू धरान 11बाट हुनुहुन्छ, मनिष लिम्बू धरान 11, ए धरान 17, यहाँ मिस्टेक लेखिएको रहेछ, 11 हो कि 17। मनिष लिम्बू धरान 17 कहाँ हुनुहुन्छ? यतै एकछिन आइदिनुपर्छ। र अरूले चाहिँ बाहिर गाइड गर्ने है, गाइड गर्ने मान्छेको नाम आयो भने अरूले बाहिर गाइड गर्नुपर्छ। श्रमदाताहरूले कसैलाई असुविधा नहोस् होइन, बोर नलागोस्। पवन राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। किशन श्रेष्ठ धरान 12बाट, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। किशन श्रेष्ठ धरान 12, किशन श्रेष्ठ धरान 12, मैले यहीँ लेख्दै थिएँ। उमेश राई धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद सहित बोलाउन चाहेँ। त्यसै गरी धरान 20बाट ससिता राई हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ, अघिल्तिर आइदिनु होला प्लिज। हाम्रो स्टेज डरै होला नि, ए किनभने 50 प्लसमा छौँ हाम्रो होइन, वेट कमी हुँदै हुँदै भरे हाँस उठ्दो पनि हुन्छ, रमाइलो अरूले। धन्यवाद दिन चाहन्छु। सुमन राई धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ निधिर आइदिनु होला प्लिज। त्यसै गरी दीपक दुखुन राई हुनुहुन्छ धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। मोनालिसा राई धरान 19, अम्बिका राई धरान 12, सन्तोषी राई धरान 11, दुर्गा राई नाना लेखेको छ हैन धरान 11, फुलमाया मगर धरान 1, उषा थाङ सुहाङ धरान 3, तारा राई धरान 16, गायत्री लिम्बू धरान तपाईँको चाहिँ 10, गायत्री लिम्बू धरान 10। अत्यन्तै सक्रिय व्यक्तिहरू उहाँहरू। हाम्रो लीलाबहादुरजी लगायतका मान्छेहरूले चाहिँ यसो बाहिरतिर एडजस्टमेन्ट गर्दै गर्नु होला, बोर लाग्छ मान्छेलाई। अरुणा लिम्बू धरान 8, विमला बुताङ धरान 11, शान्ति बुताङ धरान 11, बेगम राई धरान 13, मिना राई धरान 13, विमला लिम्बू धरान 13बाट नै हुनुहुन्छ। असुनी राई धरान 15, तर यहाँ चाहिँ 5 लेखिएछ। दिलु राई धरान 16, राजकुमारी राई धरान 5, सरला राई धरान 16, मनिष राई धरान 17, अमृत लिम्बू धरान 17, भीम राई धरान 17। ल यहाँ नआट्ने रहेछ यो अलिकति होइन, हामी 54 जना नै यति भयौँ है। केटा पार्टी तल झरिदिनु, सम्मान गर्नुपर्छ छोरी मान्छेलाई, छोरी मान्छे यहाँ बसिदिनु, छोरी मान्छे यहाँ बसिदिनु, छोरा मान्छे तल है। छोरालाई त एकछिनमा ढुङ्गा पनि बोक्नु लाउँछ तल। यो गरिसकेपछि कतिको रहेछ भनेर टेस्ट गर्नु पर्यो नि होइन। छोरा मान्छेले चाहिँ यहाँ तल राखेको निम्ति फेरि यसो लेउडा चालीहरू समय भएमा त लाई पो हाल्नुपर्छ। ल ल एकछिन त्यहाँ तल बसिदिनु होला, धेरै कुराहरू बाँकी छ, एकछिन गीतहरू छ, राम्रो एउटा राम्रो छ। म पनि नाच्छु होला भरे, तर त्यति ढङ्गिलो चाहिँ हुँदैन। मेरो नाच हेर्नेहरू चाहिँ बस्नुपर्छ है अन्तिमसम्म। मनिषा राई धरान 17, केटी पार्टी चाहिँ यहाँ माथि आइदिनु है, केटी पार्टी यहाँ माथि आइदिनु। केटाहरू चाहिँ पुरुष तल बस्ने, दिदी दाजुभाइ तल बस्ने, दिदीबहिनी माथि आउने, भाँच्ला जस्तो भयो। धरान 17को भीम राई आइसक्नुभयो होला मलाई लाग्छ। सन्जु शेर्पा धरान 17, राष्ट्र राई, आहा कति राम्रो नाम, राष्ट्र राई धरान 16, अनु राई धरान 8, प्रकाश राई धरान 15, सुमन कुमार राई धरान 17, दुर्गा चामलिङ धरान 13, सुरज गुरुङ धरान 8, धनकुमार राई धरान 13, प्रदीप लिम्बू धरान 17, आइतबहादुर लिम्बू धरान 15, चन्द्र राई धरान 11, अरुण कटकल धरान 11, पूर्णबहादुर सुब्बा धरान 19, 15बाट खेम प्रसाद राई, राजेश राई धरान 15, उदय लिम्बू धरान 15, भूपाल राई धरान 15, आयुष चन्द्र राई धरान 15, दिल राई धरान 16, मनिषा राई धरान 17, विष्णु सुनुवार तामाङ धरान 19, मजेश राई धरान 5, बखत राई धरान 11, निसुङ लिम्बू धरान 15। छोरी मान्छे चाहिँ यता माथि आइदिनु होला प्लिज। ममता राई धरान 17, स्पार्क उहाँ वैकल्पिक सदस्यमा हुनुहुन्छ, वैकल्पिक सदस्यमा। फुलमाया राई धरान 17, सोनु राई धरान 19, ममता राई, ममिता पनि हुनुहुन्छ। ल अब राखी नेम्बाङ धरान 11, राजेश छिलिङ राई धरान 4, नमिता राई धरान 17, 17बाटै दिलमाया राई, गोविन्द श्रेष्ठ धरान 17बाटै, कैलाश राई धरान 5बाट, गायत्री मगर धरान 11बाट, शिव राई धरान 11बाट, कृष्ण माया राई धरान 11बाट, रेखा राई धरान 11बाट, 19बाट सुखमाया चेन्जो, 18बाट विष्णुमाया सुनवार, सरिता लिम्बू 16बाट, अमृता राई 16बाट, चन्द्रमाया तामाङ 17बाट, सम्झना राई धरान 11, असुरी राई धरान 15, अघि भनिसके जस्तो लाग्छ, पदमबहादुर श्रेष्ठ धरान 11, डम्बर कुमारी गेलाल धरान 16, तर्कबहादुर मगर उहाँहरू सल्लाहकारमा रहनुहुन्छ, ललिता राई धरान 11, पूजा राई धरान 11, पदमकला राई धरान 17, ममिता राई धरान 10, रिता राई धरान तपाईँको चाहिँ 15, 15बाट मिलन राई, सन्दीप सम्बाफे 4बाट हुनुहुन्छ, राखी नेम्बाङ धरान 11, राजेश छिलिङ सन्दीप सम्बाफे धरान। र त्यसै गरी धरान 15बाट हुनुहुन्छ समल मगर धरान 15, मुनामिका धरान 11, चन्द्र राई धरान 13, खेम प्रसाद राई धरान 15, पवन राई धरान 16, धरान 19 होला, पदमबहादुर श्रेष्ठ 11, गङ्गा राई 16, भोपाल राई 15, मणिकुमार पुलुङ 17, मुलीधन राई 17, डम्बर कुमारी भनिसकेका छ, सेतुलाल तामाङ धरान 17, रामकुमार विश्वकर्मा धरान 11, सरिस्मा राई धरान 11, ललिता राई धरान 11, पूजा राई धरान 11, जुनु राई धरान 11, दुर्गा राई धरान 11, उदयबहादुर लिम्बू धरान 15, एलिसा तामाङ धरान 12। भन्नुपर्ने हुन्छ एकछिन है, अब अलिकति टिम ठुलो भएकोले केही छैन, नगर समिति हो नि है। यङ्गम लिम्बू धरान 5, सिंहबहादुर तामाङ धरान 17, सरोज राई धरान 17, रिता राई धरान 15, मिलन राई धरान 15, सरिता लिम्बू धरान 16, अमृता राई धरान 16, चन्द्र माया तामाङ धरान 17 र सम्झना राई धरान 11 अघि पनि भनिसके जस्तो लाग्छ। मायावी मगर धरान 13, जीवा ए के हो, त्रिलोचन राई धरान 17, पवन राई धरान 11, रोशन शाह धरान 19, जीवित तामाङ भन्ने छ तर कतिको हो उहाँ चाहिँ, अनि खेम हो कि हेम जबेगु यहाँ सरी है माफी चाहन्छु, धरान 16बाट हुनुहुन्छ। 118 जनाको नाम टिप्न भ्याइएको रहेछ, 3 जना मान्छेले हात उठाइदिनु होला प्लिज। सरिना लिम्बू, सरिना लिम्बू ल आउनुहोस् यता है। अब सकिन आँट्यो, धैर्य धारण गर्नु होला प्लिज। पछिल्तिर बस्ने दाजुभाइ दिदीबहिनी एकचोटि जोरदार ताली बजाउन हो। ओहो हामी ओहो भन्दै श्रमदान गर्छौँ, त्यस्तै भन्नु लाग्यो मलाई यहाँ। ए मिलन राई टेम्के चोकबाट धरान 11, सजिना भुजेल धरान 15, सजिना भुजेल धरान 15, धरान 15 सजिना भुजेल। ल धरान 17 मिलन राई, मेघबहादुर राई हाम्रो म्याक्सी धरान 15 प्लिज। उहाँ अत्यन्तै तपाईँको छैन धेरै मेहनत गर्नुहुने है। हामी पछि पनि यो समितिहरू फेरि तपाईँको छैन गर्दै लान्छौँ है। कोही मान्छे जिल्लामा पनि जानुपर्ने हुन्छ, जिल्ला बनेको छैन है, प्रदेश बनेको छैन, हाम्रो थुप्रो पो छ यहाँ त। त्यसले गर्दाखेरि सुरुवात मात्रै गर्दैछौँ। यतिखेर हामी बस्न पाइनौँ भनेर कोही कसैले काम गर्न चाहन्छु भन्दा भन्दै पनि नअट्दाखेरि नरिसाउनु होला। हामी थुप्रै बनाउँछौँ, सबैलाई म तपाईँको छैन एडजस्ट गराउनेछु। र यहाँ सबैजनालाई रेणुका राई धरान 17। ल यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजनाले हामीले अब यो ल सुनिल राई धरान कति 17 को र रवि के हो रविन्द्र राई धरान 13 को, उहाँहरूलाई पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ प्लिज आइदिनु होला। र भित्र बस्नुहुनेहरू पनि बाहिरै आइदिनु होला प्लिज। अब बाहिरै आइदिनु होला, भित्र हलभित्र बस्नेहरू पनि बाहिरै आइदिनु होला प्लिज। हामीले चौरीमा गर्नुपर्ने रहेछ कार्यक्रम है, ठाउँ साँघुरो भयो। तपाईँहरू ल अब तपाईँहरूलाई धेरै म पर्खन लाउँदिनँ। ल जो जतिको चाहिँ नाम छ होइन, त्यो हाम्रो त्रिलोचनजी पनि अरूलाई के अरे क्यामेरा दिएर आइदिनु होला प्लिज। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी एउटै टिम हो है। विभिन्न भूमिकामा हामी रहन्छौँ, कोही नगरमा हेर्छौँ, कोही वडामा हेर्छौँ, कोही टोलमा हेर्छौँ, कोही प्रदेशमा हेर्छौँ, कोही जिल्लामा हेर्छौँ, कोही केन्द्रमा हेर्छौँ। हाम्रो सबैतिर काम हुनेछ। काम गर्ने भनेको बेसिकली श्रमदान। र हाम्रो अहिलेको पदाधिकारीहरू होइन, पदाधिकारीहरू त्यो अरू अरू मान्छे एक्स्ट्रा आइदिनुहोस् है। हाम्रो के अरे तपाईँको छैन दिनेशजी कता जानुभयो? दिनेशजी यहाँ आउनु सुरुमा, त्यसपछि अघि मैले भनेको नाम कता गयो, को कसको नाम लिएको छु उहाँहरू सबैजना आइदिनुहोस् प्लिज। दिनेशजी लगायत अघिको मैले भनेको उपाध्यक्षहरू होइन, सचिव सहसचिव सबैजना यता आइदिनुहोस्। ल यो हामी यो देशको होइन माटो, यो माटो नै हो देश, देश नै हो माटो। हामी सबैले मुठीमा, दाहिनेपट्टिको मुठीमा राखेर यो देश एउटा नेपालको झन्डा निकाल्नु, यही निकाल्दा पनि हुन्छ होइन। दाहिनेपट्टिको हातमा ठ्याक्कै बोकेर छातीमा ठ्याक्कै हात मुटुमाथि राखेर देब्रेपट्टि यो एउटा चाहिँ झन्डा निकालिदिनु प्लिज है, यो झन्डा निकालिदिनु होला, म आफैले गरिहाल्छु नि। ल अरू एडजस्ट हामी गर्दै जान्छौँ, अरूले एडजस्ट गर्दै लान्छौँ, किनभने रात परेको कारणले हामी अलिकति हतारमा पनि छौँ है। ल के अरे हाम्रो दिनेशजी यता आउनुपर्छ क्रमबद्धसँगले, दिनेशजी यता आउने र त्यस पछाडि उपाध्यक्षहरू, नम्बर 1 को उपाध्यक्ष मैले कसलाई भनेको छु? 1 नम्बर उपाध्यक्ष को हुनुहुन्छ? लीला बुढाथोकी, त्यसपछि विष्णु याक्खा होला। सबैको फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नुपर्छ। एवं रीतिले उपाध्यक्षहरू को हुनुहुन्छ? मुगाधन सर होइन लगायत। ल सबैजना त सबैजनाले अबिर लगाइदिनुपर्छ है, बस्नु होला। अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्नेले चाहिँ लगाइदिनुपर्छ, सबैजना बस्नु होला। यो एउटा ऐतिहासिक के अरे घडी हो। ल उपाध्यक्ष सबैजनाले यता दिदी बहिनीलाई पनि दिनु न माग। ल सबैजनाले हातमा लिनु होला। त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेश उतापट्टि हो, एउटा झन्डा त्यो तल दिँदा पनि भयो, त्यो त भन्दैछु त मैले। सल्लाहकार समिति त बन्न बाँकी नै छ है, अहिले हामीले यो गर्दैछौँ। सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ, किनभने आजै मात्रै सब थोक पुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दाखेरि। र म यहाँहरू सबैजनालाई र ल देखिएन त्यो होइन, ऊ क्यामेरा के भयो पछाडि ठिक छ, क्यामेरामा हेरौँ नै है। ल सबैजना हामी तयार छौँ, हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता। तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो होइन, मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म टुरुरुरु पसिना चोरेर काम गरेको, त्यो वचन नदिएको भए नगर्दा पनि हुन्थ्यो। त्यस्तै तपाईँले पनि यो देशलाई वचन दिनुपर्छ है। हाम्रो भावी पुस्ताका लागि यो देश, यो पृथ्वी रहन्जेलसम्म रहोस् भन्न खातिर, हाम्रो देश गरिब भयो भने अरूले हामीलाई किन्छ, अरू सबैले हामीलाई चाहिँ किन्न थाल्यो भने यो देश रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको अस्तित्वका लागि, हामी सबैको उन्नति र प्रगतिका लागि, सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि, तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यो माटोमै अड्किएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो है, भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको चाहिँ हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, मगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ। त्यो मूर्ति जब तपाईँको छैन होइन एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि, होइन? हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईँहरूलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले, यो अघिल्तिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ। सुरु गरौँ है, सुरु गरौँ। सबै तयार हो? तयार हो। यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँ सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाऊ प्लिज है, सबैजनाले एकचोटि ताली बजाऊ। यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँहरू सबैजनालाई सङ्गठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्। थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिकति अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। र यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अलिकति लिएर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याटो बसिदिनु होला। त्यस पछाडि हामी केही छैन विचारहरू पनि राख्नेछौँ, शुभकामना मन्तव्यहरू राख्नेछौँ। धन्यवाद छ। ल तल गएर बसिदिने गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै श्रमदाता हो के अरे।
सबैले तपाईँहरूले खानुभएको छ र खानुभएको माटोलाई नफ्याँक्नु होला। यो माटो तपाईँको एउटा चिनारी हो, यो देशप्रतिको अठोट हो। यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस् अनि यो माटोलाई तपाईँले सधैँभरि सम्झिनुहोस्। यो माटो तपाईँले राख्नुहोस् सबैजनाले र माटो नफ्याँक्नुहोस् है। तपाईँले हातमा राख्नुभएको माटोलाई घरमा लिएर जानुहोस् अनि आफ्नो देश र राष्ट्रलाई सम्झिनुहोस्। आजको यो पललाई सम्झिनुहोस्। तपाईँले यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा ठुलो अहम भूमिका हुनेछ। त्यस कारणले गर्दाखेरि जति सक्दो तपाईँहरूले यो टिका लगाएको चाहिँ तल झरिदिनुहोस् अनि हजुरहरूले शपथ खानुभएको यो माटो घरमा लिएर जानुहोस्। सम्झिनुहोस्, यो माटोको कसम मैले खाएको छु, देश र राष्ट्रको लागि चाहिँ म कहिले पनि धोका दिने छैन भनेर है। ल ल सबैजना लाइनबाट लागेर यता राइट साइडबाट चाहिँ तपाईँहरू चाहिँ क्रस गरिदिनु होला अनि तल गएर चाहिँ बसिदिनु होला। एकैछिन पहिला पालै पालो लाइनमा आइदिनुहोस् न, हुन्छ लाइनमा। अहिले छोरा मान्छेहरू सब पछाडि गर्नुहोस्। ल मैले अनुरोध गर्न चाहेँ हाम्रो दाजुभाइहरूलाई एकैछिन पछाडि है। ल सबैजनाले है, ल सबैजनाले बिस्तारै बिस्तारै लाउँदै जाउँ। ल अबिर, ल सबैजनालाई शुभकामना छ, धेरै धेरै शुभकामना छ।